Hello everyone, what's up? Welcome to my mini vlog. आज चाहिँ मैले बिहान उठेबाट एउटा सानो भ्लग बनाऊँ कि भनेर सोचिरहेको छु। Let's see. म चाहिँ आज अलिक ढिला ढिला उठेँ होइन, फ्रेसन अप पनि भइसकेँ। बाहिर चाहिँ आज एकदमै राम्रो वेदर छ होइन, चिसो चिसो होइन, हावा पनि बिहानदेखि चलिरहेछ। यहाँ चाहिँ मेरो हजुरआमा सुतिरहनु भएको छ। आमा हाई भनिदिनु त, हाई भन्नु न, हाई भन्नु न, हाई भन्नु न।
हाई।
आमा चाहिँ यहाँ सुतिरहनु भएको छ होइन, आमा चाहिँ हिँड्न सक्नुहुन्न। अब चाहिँ म हजुरहरूलाई मेरो किचनमा लगिरहेको छु। मम्मी कुकिङ मोडमा हुनुहुन्छ। बाबाले चाहिँ यहाँ चिकन र टमाटर लिएर आइसक्नु भएको छ। यहाँ चाहिँ के हो, घिउ तातिरहेको रहेछ। अर्ग्यानिक आफ्नै घरको। मम्मी के पकाउँदै हुनुहुन्छ?
तामा भुटेको।
ए, काँचो तामा हो। मम्मीले चाहिँ यहाँ आज काँचो तामा भुटिरहनु भएको छ। Yummy yummy. सिम्पल मसला बिनाको लौको र चना हजुरआमाको लागि रेडी भएको छ। म चाहिँ यहाँ करेला र आलुको अचार टेस्ट गर्न गइरहेको छु। बाबा मिठो छ, सबै थोक छ। घिउको बास्ना मिठो आएर सृष्टिलाई पठाइदिने।
खानु नि हाम्रो एक हप्तामा यति हुन्छ।
प्याजले रुवायो मलाई। गाह्रो छ गाइज हो, गाह्रो छ प्याज काट्नलाई। म चाहिँ अब चिकन बनाउन आँटिरहेको छु। बाबाले चाहिँ यहाँ चिकन ल्याउनु भएको रहेछ। I guess half KG होला सायद। अब म चाहिँ आज एकदमै सिम्पल वेमा चिकन बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो मासु पकाउने कराही चाहिँ चिकन थोरै थोरै हुँदाखेरि यो कालो चाहिँ सबै आगोमा डढेर भएको हो। तेल हालेँ। मैले चाहिँ चिकनको लागि यहाँ मिडियम साइजको 3टा प्याज लिएको छु होइन। अनि त्यस पछाडि बाबाले अलरेडी मसला पिसिदिनु भएको छ। यसमा चाहिँ जिरा अनि लसुन, खुर्सानी प्लस अदुवा अनि दुईवटा सानो सानो प्याज मिसाएर पेस्ट बनाएको छ। अनि त्यस पछाडि मैले युज गर्ने भनेको यो मिट मसला अनि थोरै रातो खुर्सानी। मैले चाहिँ आज यो मस्टर्ड ओइल लिएको छु होइन चिकनको लागि, because mustard oil is best. यहाँ यो कुकरमा चाहिँ खाना रेडी हुँदैछ। डन चिकन। पहिला म चाहिँ चिकनमा पहिला चिकन फ्राई भए पछाडि अनि बल्ल बेसार मसला अनि प्याज राख्ने गरेको छु। यहाँ चाहिँ मेरो चिकनले कलर फेरिसकेको छ होइन। मैले चाहिँ यसमा केही हालेको छैन कि, नुन समेत हालेको छैन। अब चाहिँ म यसमा सुरुमा प्याज लगाउँदैछु। मैले प्याज लगाएँ, त्यस पछाडि म यसमा स्वाद अनुसार नुन राख्दैछु। मैले यसमा अहिले पनि बेसार चाहिँ हालेको छैन। अब यो एकछिन प्याज हल्का प्याजले ट्रान्सलुसेन्ट कलर आए पछाडि चाहिँ म यसमा बेसार र टमाटर अनि अघि हामीले पिसेर राखेको मसलालाई एड गर्छु। अघि एड गरेको प्याज चाहिँ हल्का ट्रान्सलुसेन्ट कलरमा आइसके पछाडि म बेसार हालिदिन्छु यस चिकनमा। यो चाहिँ घरमै पिसाएको बेसार भएकोले धेरै हाल्न जरुरी नै छैन, थोरैमा पनि एकदमै राम्रो कलर दिन्छ। यो चाहिँ हाम्रो आफ्नै बारीको अर्ग्यानिक बेसार हो, कुनै कलरहरू एड भएको छैन। मैले चाहिँ अब यति आधा चम्चा जति चाहिँ रातो धुलो खुर्सानी यो चिकनमा हालिदिन्छु है त। यसले चाहिँ राम्रो कलर पनि ल्याउँछ, हल्का मासुमा तिखोपन हुन्छ नि जुन सार्पनेस पिरो, त्यो पनि दिन्छ। अनि यहाँ बाबाले रेडी गरिदिनु भएको अदुवा, लसुन अनि यसमा चाहिँ ल्वाङ सुकुमेल पनि एड गरिदिनु भएको छ अरे, त्यही भएर अघि मैले फर्स्टमा एड गरिनँ है त। अब म चाहिँ यो सबै पेस्ट यसमा हालिदिन्छु। हो, अनि मैले चाहिँ जम्मा एउटा टमाटर ल्याएको छु। म चाहिँ टमाटर बेसी युज गर्दिनँ चिकनमा होइन, त्यही भएर मैले एउटा मात्र टमाटर लिएको छु। यसको लागि अलिकति बटर मिल्क जुन चाहिँ मोही भन्छ त्यो लिएको छु। आज चाहिँ दही रहेनछ, त्यही भएर मैले चाहिँ मोही लिएको छु। हजुरहरूले दही छ भने दही पनि 2-3 चम्चा एड गर्दा हुन्छ है त। मैले चाहिँ अघि टमाटर कम्ती युज गरेको थिएँ नि त, त्यसैको लागि मैले चाहिँ यहाँ बटर मिल्क युज गरेको छ। त्योबाट पनि हल्का ट्याङ्गिनेस आइहाल्छ, त्यही भएर टमाटर धेरै युज गर्न जरुरी नै छैन। यहाँ चाहिँ बाबाले आमालाई भात खुवाइदिँदै हुनुहुन्छ। आमा चाहिँ खान सक्नुहुन्न र दुध केरा मिक्स गरेर मजाले मिचेर अनि बल्ल बाबाले खुवाइदिँदै हुनुहुन्छ। आमा भात कस्तो छ, मिठो छ? हजुर मैले होइन, बाबाले ल्याइदिनु भएको केरा।
मैले
आमालाई केरासँग मिठो लाग्छ हो, नरम हुन्छ हो। ए लौका चाहिँ मैले ल्याइदिएको थिएँ आमा, तपाईँलाई मनपर्छ भनेर। हाम्रो घरतिरको चाहिँ होइन, आमालाई चाहिँ 1-2 वर्ष भयो खानाहरू खुवाइदिनु पर्छ। अनि हिँड्न सक्नुहुन्न, मेन भनेको अलिअलि मात्र पक्रेर त्यही 9-10 स्टेप चाहिँ हिँड्नुहुन्छ, नत्र दिनभरि बेडमै हो, रातभरि पनि बेडमै हो। फाइनल्ली मेरो चिकन ग्रेभी पनि रेडी भइसकेको छ। लु फाइनल्ली मेरो चिकन ग्रेभी पनि रेडी भइसकेको छ होइन। अब म चाहिँ बाबाको लागि खाना प्लेटमा हाल्छु अनि म पनि खान्छु। के बाबाको लागि खाना रेडी भयो। खानामा के के छ बाबा?
करेला, भिन्डी, तामा, लौका र चिकन।
लौका, चिकन विथ डल्ले खोर्सानी अनि a glass of मोही Means butter milk.
भयो।
ल बाबा खानु त।
अब म सुरु गरेँ।
बाबा इन्जोइङ his lunch. बाबा चिकन खाए हेर्नु त कस्तो छ अनि मलाई रिभ्यू दिनु।
मस्त पाकेको छ पाक्न त, दामी छ।
मिठो छ।
ल, मेरो लन्च गर्न गइरहेको छु है। आजको मेरो लन्चमा छ अचार, तामा फ्राई, भिन्डी फ्राई, लौका र चनाको gravy, chicken, rice with some butter milk अर्थात् मोही। हामीलाई चाहिँ मोही र ग्रेभी तरकारी भयो भने दाल चाहिँदैन, त्यही भएर दाल चाहिँ बनाएको छैन। त्यो लौका पनि ग्रेभी नै थियो, मोही छँदै थियो, चिकनमा पनि ग्रेभी हालेको थिएँ। चिकन चाहिँ बाबा र म मात्र खान्छ, मम्मी खानुहुन्न।
यो बिहान स्कुल चाहिँ
पकाउँदा पकाउँदै साह्रै गर्मी भयो क्या, किचनमा फ्यान हुँदा पनि अर्को छेउमा बसे पछाडि एकदमै गर्मी भइहाल्ने। कहाँ जान आँट्नु भएको?
स्कुल।
भरे कतिखेर आउनुहुन्छ?
भरे परीक्षा सकेर स्कुलको टाइम जतिखेर हो त्यतिखेर आउँछ।
बजार जानुहुन्न?
बजार जान्छु।
ल।
ल बाई।
बाई। बाबा मम्मी पनि स्कुल जानुभयो, अब एकैचोटि भरे 4-5 बजे बल्ल आउनुहुन्छ है। Here is our tiger. Hi. यो चाहिँ हाम्रो टाइगर छ, यो चाहिँ हाम्रो घरको पेट हो है। He is very very ज्ञानी बच्चा। टाइगु यता हेर, टाइगु कहाँ हिलोमा गएर आएछ। बाबा मम्मी पनि स्कुल गइहाल्नु। ओहो, कस्तो मिठो हावा चल्यो। अब अघि खाना खाएको भाँडाहरू सफा गर्नु छ होइन, अब खानासाना खाएको भाँडाहरू सफा गर्छु अनि सावर लिन्छु। ठिक छ, आजलाई यति नै। अब see you in next vlog. Okay, bye.